शिक्षक सेवा आयोग तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार। आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिने प्रथम पत्रको एउटा नमुना प्रश्नपत्र सेट 54 लिएर आज उपस्थित भइसकेको छु। यो चाहिँ निमावि र प्राविको लागि एकदम महत्त्वपूर्ण सेट रहेको छ। सेट चाहिँ तयार पारिएको मिति 2083 साल असारको महिना 9 गते आज मङ्गलबारको दिन रहेको छ। त्यस्तै यसमा उत्तीर्णाङ्क चाहिँ 50 हुन्छ भन्ने पूर्णाङ्क 100 राखिएको हुन्छ सर म्याडमहरू। यसमा नेगेटिभ मार्क पनि कटा हुन्छ। यसको जम्मा समय चाहिँ तपाईँहरूको 1 घन्टा हुन्छ अब्जेक्टिभमा। यदि तपाईँ पनि शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1 बाट सुरु गरौँ आजको यो भिडियो। सूर्यबाट विभिन्न ग्रहहरूको दूरीका आधारमा नजिकदेखि टाढा क्रममा मिलाएर राख्दा तलका मध्ये कुन क्रम सही हो? बुध, शुक्र, मङ्गल, पृथ्वी, बृहस्पति, शनि, शुक्र, मङ्गल, पृथ्वी, शनि, बृहस्पति, अरुण, मङ्गल, पृथ्वी, शनि, अरुण र वरुण, डी पृथ्वी, मङ्गल, बृहस्पति, शनि र अरुण वरुण रहेको छ। कुन विकल्प करेक्ट रहेको छ एकैछिन सबै सर म्याडमहरू अनुमान गर्नुहोला। प्रश्न नम्बर 1 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण चाहिँ करेक्ट रहेको छ है। पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। योभन्दा अगाडिको पनि दुईटा ग्रह हुन्छ होइन, बुध र शुक्र। मैले यहाँ सूर्यबाट क्रमशः टाढा रहेका ग्रहहरू उल्लेख गरिदिएको छु। सबभन्दा नजिकमा रहेको बुध, त्यसपछि शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण रहेको छ है। प्रश्न नम्बर 2, प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? है, प्रशान्त महासागर सोधिएको छ। प्युटोरिको द्वीप, जाभा ट्रेन्च, मोली द्वीप, मारियाना ट्रेन्च है। ल, प्रश्न नम्बर 2 को पनि करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प मारियाना ट्रेन्च है। मारियाना ट्रेन्च चाहिँ प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग रहेको छ। त्यस्तै आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग चाहिँ प्युटोरिको द्वीप रहेको छ। हिन्द महासागरको सबैभन्दा गहिरो भाग चाहिँ जाभा ट्रेन्च रहेको छ भने सुमेरु महासागरको सबैभन्दा गहिरो स्थान चाहिँ मोली द्वीप रहेको छ है। विश्वमा 5वटा महासागरहरू रहेका छन्, जसमध्ये मैले 4वटा महासागरका गहिरो भागहरू यहाँ मैले उल्लेख गरिदिएको छु है। ल, प्रश्न नम्बर 3 तिर लागौँ। पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई के भनिन्छ? अक्षांश, देशान्तर, माथिका दुवै, माथिका कुनै पनि होइन। ल, एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 3 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प देशान्तर भन्ने गरिन्छ है। पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई देशान्तर भन्ने गरिन्छ। ल, बेलायतको ग्रिनविचलाई आधार मानी उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएको काल्पनिक रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ। यसलाई 0 डिग्री देशान्तर रेखा पनि भनेर चिनिन्छ। देशान्तर रेखाहरू एक एक डिग्री फरकमा पूर्व गोलार्धमा 180 र पश्चिम गोलार्धमा 180 गरी 360बाट हुन्छन्। हरेक 1 डिग्री देशान्तरमा 4 मिनट फरक हुन्छ। 15 डिग्री देशान्तरमा 1 घन्टा समयको फरक हुन्छ। प्रश्न नम्बर 4, जलस्रोतका आधारमा विश्वको सबैभन्दा समृद्ध देश कुन हो? नेपाल, ब्राजिल, रसिया र भारत। एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू, जलस्रोतका आधारमा विश्वको सबैभन्दा समृद्ध देश कुन हो? ओके, ब्राजिल रहेको छ। बी नम्बरको विकल्प करेक्ट रहेको छ। जलस्रोतका आधारमा ब्राजिल पछिको दोस्रो समृद्ध देश चाहिँ नेपाल रहेको छ। नेपालका साना ठुला गरी करिब 6000 नदी नालाहरू रहेका छन्। नेपालमा विश्वको कुल जलस्रोतको 2.27% क्षेत्रफल रहेको छ। त्यस्तै नेपालका नदी नालाबाट करिब 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सक्ने क्षमता रहेको छ। प्रश्न नम्बर 5, हाल नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्? है, हाल नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन् भने यस प्रश्नको सही जवाब हुन्छ, यहाँ विकल्पमा छैन साथीहरू, अहिले राष्ट्रिय निकुञ्जहरू 13वटा रहेका छन् है। कतिवटा रहेका छन् भने 13वटा रहेका छन्। मैले यहाँ अलिकति तपाईँहरूलाई टाइप गरिदिएँ होइन। ल, 13वटा राष्ट्रिय निकुञ्जहरू रहेको छ है। यो कुराहरू पनि नोट गर्दै जानुहोला। प्रश्न नम्बर 6, कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा को हुन्? है, कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा को हुन्? गुणकामदेव, शिवदेव प्रथम, वरदेव, शिवदेव द्वितीय। ल, ओके, कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा चाहिँ गुणकामदेव हो है सर म्याडमहरू। गुणकामदेव चाहिँ कान्तिपुरमा मानव बस्ती बसाएका हुन्। प्रश्न नम्बर 7मा जानुभन्दा अगाडि विभिन्न स्थानमा मानव बस्ती बसाल्ने राजाहरू। कीर्तिपुरमा चाहिँ शिवदेव प्रथम, भक्तपुरमा आनन्ददेव, बलम्बुमा अंशुवर्मा र हाँडीगाउँमा बलदेव है। प्रश्न नम्बर 7, पद्मकन्यालाई कुन देवताको प्रतीकका रूपमा लिइन्छ? पद्मकन्या भनेको छ देवी लक्ष्मी, सरस्वती र पार्वती। ओके है, पद्मकन्यालाई कुन देवताको प्रतीकका रूपमा लिइन्छ भने सरस्वती है, सरस्वती। गाईलाई लक्ष्मीको प्रतीकको रूपमा लिइने। नेपालका प्रथम प्रमाणिक राजा मानदेव। शालिग्रामलाई भगवान विष्णुको अवतारका रूपमा मानिने। मञ्जुश्रीका दुई शक्ति वरदा र मोक्षदालाई क्रमशः लक्ष्मी र सरस्वतीको रूप मानिने। भगवान विष्णुको दशौं अवतार बुद्ध विष्णुको एक अवतारको वेदव्यास हो। र त्यस्तै स्वर्गका राजा इन्द्रदेवको राजधानी अमरावती र धन सम्पत्तिका देवता कुबेरको राजधानी अलकापुरी रहेको छ। यो कुराहरू पनि पढ्नु होला है सर म्याडमहरू। प्रश्न नम्बर 8, नेपालमा हाल कति प्रकारका नोट प्रचलनमा रहेका छन्? नेपालमा हाल कति प्रकारका नोट प्रचलनमा रहेका छन् भने 11 प्रकारका नोटहरू रहेका छन्। नेपालमा हाल प्रचलनमा रहेका नोटहरू होइन, एक होइन, रु 1 को, रु 2, रु 5, रु 10, रु 20, रु 25 र 25 अहिले तत्काल बन्द गरिएको छ, छापिनको लागि छापिन बन्द गरिएको छ। तर तपाईहरुसँग छ भने त्यो रुपैयाँको अहिले पनि मान्यता छ। 25, 50, रु 100, रु 250 पनि अहिले छापिन बन्द गरिएको छ। रु 500 र रु 1000 को गरी हाल 11 दरका नोटहरू प्रचलनमा रहेका छन् है। ल, प्रश्न नम्बर 11, नेपालमा सर्वप्रथम स्थापना भएको वाणिज्य बैंक कुन हो? नेपालमा सर्वप्रथम स्थापना भएको वाणिज्य बैंक नबिल बैंक, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक, नेपाल बैंक। ल, एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। नेपालमा सर्वप्रथम स्थापना भएको वाणिज्य बैंक चाहिँ नेपाल बैंक रहेको छ है। नेपाल बैंक, नेपाल बैंक लिमिटेडको स्थापना विक्रम सम्वत 1994 कार्तिक 30 मा भएको है। यो कुराहरू पनि तपाईहरू नोट गर्नुहोला। प्रश्न नम्बर 10, रेडियमका आविष्कारक को हुन् है? रेडियमका आविष्कारक को हुन्? गुग्लिलो मार्कोनी, म्याडम क्युरी, त्यस्तै माइकल फराडे, जोन डाल्टन। ल एकैछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। साथीहरू, यदि तपाईँ पनि शिक्षक सेवा आयोगद्वारा लिने निम्न माध्यमिक तहको अथवा प्राथमिक तहको 55वटा सेटहरू पिडिएफमा पढ्न चाहनुहुन्छ भने तल देखाइएको वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला। मात्र 100 रुपियाँमा तपाईँहरूको लागि 55वटा सेटहरू पिडिएफमा, साथै समसामयिक 200 प्रश्न उत्तर भएका एउटा पिडिएफ छुट्टै र केही च्याप्टर वाइज पनि हामी प्रश्न उत्तर होइन, सामान्य ज्ञान खण्ड कबाट पनि केही च्याप्टर वाइज एमसिक्यू पनि तपाईहरुले उपलब्ध गराउनेछौँ। तल देखाइएको वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला। मात्र 100 रुपियाँमा तपाईहरु 55वटा सेट, समसामयिकको सेट र च्याप्टर वाइज केही सेटहरू हामी उपलब्ध गराउनेछौँ। ओके, प्रश्न नम्बर 10 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प, म्याडम म्यारी क्युरीले चाहिँ रेडियमका आविष्कार गरेका हुन् है, रेडियम भनिएको छ। ल, त्यस्तै म्याडम क्युरीको जन्म 1867 नोभेम्बर 7 मा पोल्यान्डको बार्सामा भएको हो। यो अरू बाँकी कुराहरू पनि सर म्याडमहरू पढ्नु होला है। तिनको निधन होइन, तिनको निधन सन् 1934 जुलाई 4 मा भएको। ल, नेपालमा सर्वप्रथम कम्प्युटरको प्रयोग कहिले भएको हो? विक्रम सम्वत 2014, विक्रम सम्वत 2028 साल, विक्रम सम्वत 2038 साल र विक्रम सम्वत 2024 साल। कुन सालमा चाहिँ नेपालमा सर्वप्रथम कम्प्युटरको प्रयोग भएको थियो? ओके, नेपालमा सर्वप्रथम कम्प्युटरको प्रयोग चाहिँ साथीहरू विक्रम सम्वत 2024 सालमा भएको थियो है, 2024 सालमा भएको थियो। नेपालमा पहिलोपटक राष्ट्रिय जनगणना, साथीहरू यहाँ मिस्टेक भएको देखियो है, विकल्प अलि यहाँ मिस्टेक भएको छ। विक्रम सम्वत 2028 सालमा भएको थियो है, 2028 सालमा भएको थियो। नेपालमा पहिलोपटक राष्ट्रिय जनगणना 2028 को डेटा प्रशोधन गर्नका लागि कम्प्युटरको प्रयोग गरिएको थियो। कम्प्युटरलाई नेपालीमा सुसाङ्ख्या भनिन्छ र सर्वप्रथम नेपालमा कम्प्युटर प्रयोग गर्ने हाम्रो कसको पालामा भएको थियो भने चन्द्र शमशेरको पालामा भएको थियो है, चन्द्र शमशेर। प्रश्न नम्बर 12, संयुक्त राष्ट्र सङ्घको सचिवालयको प्रमुख को हुन्छ? ल, महानिर्देशक, महासचिव, उपमहासचिव र महाप्रबन्धक। ल, संयुक्त राष्ट्र सङ्घको युएनको सचिवालयको प्रमुख को हुन्छ? ओके, महासचिव हुन्छ है, महासचिव चाहिँ रहने गर्दछ। युएनओको प्रथम महासचिव नर्वेका ट्रिगवेली हुन् भने युएनओका हालका महासचिव पोर्चुगलका एन्टोनियो गुटेरेस हुन् है, एन्टोनियो गुटेरेस। प्रश्न नम्बर 13, विश्व स्वास्थ्य सङ्गठन WHO को स्थापना कहिले भएको हो भने प्रश्न नम्बर 13 को करेक्ट एन्सर हुन्छ 1948 अप्रिल 7 मा है, WHO को स्थापना। प्रश्न नम्बर 14, हाल नेपालमा पाइने चराहरूको सङ्ख्या कति पुगेको छ? प्रश्न नम्बर 14 है, 900, 901, 902 र 903। ओके, हाल नेपालमा पाइने चराहरूको सङ्ख्या 903 पुगेको छ। यो समसामयिकबाट प्रश्न उत्तर रहेको छ। सर म्याडमहरू कापीमा नोट गर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला र तपाईँ यदि यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा पहिलो पटक आउनु भएको छ भने कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गरिदिनु होला। हाल नेपालमा 903औ नयाँ चराको नाम चाहिँ रातो कण्ठे रहेको छ है। रातो कण्ठे कहाँ फेला परेको हो भने सुर्खेतको बुलबुले तालमा चाहिँ फेला परेको, कहिले भने 2082 असोजको महिना 29 गते। प्रश्न नम्बर 15, the Henley passport index 2026 अनुसार सबैभन्दा शक्तिशाली पासपोर्ट कुन देशको हो? सिङ्गापुर, ख नेपाल, ग अफगानिस्तान र घ Pakistan. The Henley passport index 2026 अनुसार सबैभन्दा शक्तिशाली पासपोर्ट कुन देशको हो? ओके, सबैभन्दा शक्तिशाली पासपोर्ट चाहिँ सिङ्गापुरको रहेको छ। नेपाल स्थानमा the Henley passport index 2026 अनुसार नेपाल चाहिँ 97औ स्थानमा रहेको छ। विश्वकै शक्तिशाली पासपोर्ट सिङ्गापुरको रहेको छ भने दोस्रो शक्तिशाली, विश्वकै शक्तिशाली पासपोर्टमा दोस्रो चाहिँ जापान रहेको छ। प्रश्न नम्बर 16, महिला शिक्षाको सुरुवात कहिलेदेखि भएको हो है? महिला शिक्षाको सुरुवात कहिलेदेखि भएको हो भने विक्रम सम्वत 1945 है। विक्रम सम्वत 1945 सालदेखि महिला शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री वीर शमशेर हुन् भने भारतबाट आएकी गङ्गाबाई महिलाले महिला शिक्षाको नेतृत्व गरेकी थिइन् है। ल, केटाकेटी पढाउनका लागि खोलिएको किताब तर्जुमा अड्डाको स्थापना 1960 मा भएको थियो भने जय पृथ्वी बहादुर सिंहले सत्यवादी पाठशालाको स्थापना 1963 सालमा गरेका थिए। प्राथमिक शिक्षा परियोजना कहिलेदेखि लागू भएको हो? ल, प्राथमिक शिक्षा परियोजना कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2041, विक्रम सम्वत 2042, विक्रम सम्वत 2038 साल र विक्रम सम्वत 2040 साल, कुन सालमा चाहिँ भएको? सर म्याडमहरू एकैछिन अनुमान गर्नुहुन्छ सबैजना। ओके, विक्रम सम्वत 2041 सालमा भएको है। ल, यी सबै विकल्पहरू तपाईँहरू स्क्रिनसट गरेर पढ्नुहोला अथवा भिडियोलाई रोकेर कापीमा सार्नुहोला है। ल, प्रश्न नम्बर 18, शिक्षा मनोविज्ञानको प्रारम्भ कोबाट भएको मानिन्छ? शिक्षा मनोविज्ञानको प्रारम्भ कोबाट भएको मानिन्छ? बिबिआई क्वेसन रहेको छ है सर म्याडमहरू। डेमोक्रिटस, प्लेटो, अरस्तु र रुसो। ल, एकैछिन अनुमान गर्नु, यो प्रश्नको लागि एकछिन मैले समय दिएँ। शिक्षा मनोविज्ञानको प्रारम्भ सोधिएको छ। शिक्षा मनोविज्ञानको प्रारम्भ रुसोबाट भएको है, रुसोबाट। शिक्षा मनोविज्ञानलाई सन् 1920 देखि छुट्टै विधाका रूपमा अध्ययन गर्न थालिएको हो। मनोवैज्ञानिक परीक्षणलाई शिक्षाको क्षेत्रमा प्रयोग गर्न जोड दिने विद्वान चाहिँ विलियम वुन्ट हुन्। त्यस्तै रुसोका अनुसार विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ। यो चाहिँ रुसोको भनाइरहेको छ। यो कुरा एकदम कापीमा नोट गरेर राख्नुलाई सर म्याडमहरू। त्यस्तै मन्टेश्वरीका अनुसार शिक्षकले प्रयोगात्मक मनोविज्ञानको प्रकृति थाहा पाउनै पर्दछ भन्ने भनाइरहेको छ। प्रश्न नम्बर 19, मानव वृद्धिमा अधिक प्रभाव पार्ने ग्रन्थि कुन हो भने मानव वृद्धिमा अधिक प्रभाव पार्ने ग्रन्थि पीयूष ग्रन्थि रहेको छ है, पीयूष ग्रन्थि है। विकल्प पनि हेर्नुहोला, मानव वृद्धिमा अधिक प्रभाव पार्ने विकल्प रहेको छ पीयूष ग्रन्थि, यौन ग्रन्थि, पिट्युटरी ग्रन्थि र कुनै पनि होइन भने हामीहरू नझुक्नु होला सर म्याडमहरू। यसको सही जवाब पीयूष ग्रन्थि हुन्छ। एकदम राम्ररीसँग कण्ठ गर्नुहोला, पढ्नुहोला, बुझ्नुहोला है। प्रश्न नम्बर 20 तिर लागौँ। बाल समूहको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? बाल समूह भनिएको छ शिशु अवस्था, शैशव अवस्था, पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्था। बाल समूहको उमेर भनिएको छ भने उत्तर बाल्यावस्था हुन्छ है सर म्याडमहरू। बाल समूह भनेको बाल बालिकाहरू समूहमा खेल्ने गर्छ है, उत्तर बाल्यावस्था रहेको छ। मानव वृद्धिका प्रमुख विशेषताहरू है, मानव वृद्धिका अलिकति विशेषता हेरौँ त। मानव वृद्धि भनेको शिशु अवस्था र यौवन अवस्थामा धेरै हुने, यो चाहिँ विशेषता एकदम भिभिआई रहेको छ है। तपाईँले प्रश्न यसरी पनि सोध्न सक्छ सर म्याडमहरू, वृद्धि सबैभन्दा धेरै वृद्धि हुने अवस्थाहरू कुन कुन हुन् भने शिशु अवस्था र यौवन अवस्थामा धेरै वृद्धि हुने गर्दछ।
त्यसपछि वृद्धि वंशानुक्रम गुणबाट बढी प्रभावित हुने, वृद्धि विकासको पूर्वाधार हो, वृद्धि नभए विकास सम्भव नहुने। गर्भधारणदेखि सुरु भई 20-21 वर्ष तथा किशोर अवस्थाको अन्त्यतिर रोकिने गर्छ है। वृद्धि चाहिँ निरन्तर चलिरहने प्रक्रिया होइन है सर म्याडमहरू, वृद्धि चाहिँ निश्चित अवधिसम्म चल्ने मात्र गर्दछ। वृद्धिलाई नापेर जोखेर मापन गर्न सकिन्छ। वृद्धिमा व्यक्तिगत भिन्नता पाइन्छ। वृद्धिले विकासको सीमा निर्धारण गर्दछ है। त्यस्तै वृद्धिमा व्यक्तिगत भिन्नता भनेको कोही मान्छे मोटो हुन्छ होइन, कोही मान्छे पातलो हुन्छ, त्यो चाहिँ व्यक्तिगत भिन्नता हुन्छ। त्यस्तै उत्तर बाल्यावस्थाका विकासात्मक कार्यहरू मैले यहाँ उल्लेख गरेको छु, तपाईँहरू भिडियोले रोकेर एकैछिन पढ्नु होला है। ल, प्रश्न नम्बर 21, सिकारुको व्यक्तिगत भिन्नतालाई प्रभाव पार्ने जन्मजात तत्त्व कुन हो? वंशाणु, वातावरण, पोषण र परिपक्वता। सिकारुको व्यक्तिगत भिन्नतालाई प्रभाव पार्ने जन्मजात तत्त्व कुन हो? ओके, ए नम्बरको विकल्प करेक्ट रहेको छ, वंशाणु है। वंशाणुले चाहिँ व्यक्तिगत भिन्नतामा प्रभाव पार्ने गर्दछ। प्रश्न नम्बर 22, यहाँ अलिकति केही व्याख्याहरू गरिएको छैन। मनोवैज्ञानिक रिसिङ्गलका अनुसार सिकारुको ध्यानको मात्रा र पढ्ने क्षमतासँग सकारात्मक सहसम्बन्ध रहने। बौद्धिक विकासका क्रममा अल्फ्रेड बिनेटलाई फादर अफ इन्टेलिजेन्स टेस्टिङ भनिने। रुसोलाई बालक एउटा खुला पुस्तक हो जसलाई शिक्षकहरूले पाना पाना पढ्न र पल्टाउनु जान्नुपर्दछ। यो मैले माथि पनि यसको बारेमा छलफल गरिसकेको छु। मास्लोको उत्प्रेरणाको सिद्धान्त कहिले प्रतिपादन भएको हो? मास्लोको उत्प्रेरणाको सिद्धान्त तपाईँहरूले पढ्नुभएको होला सन् 1954मा है। सन् 1954मा त्यो प्रतिपादन भएको है सर म्याडमहरू, मास्लोको उत्प्रेरणाको सिद्धान्त। मास्लोको श्रृङ्खलाबद्ध सिद्धान्तहरू पनि पढ्नुहोला, त्यहाँबाट पनि प्रश्न सोध्ने गरिन्छ। प्रश्न नम्बर 23तिर लागौँ। मनोवैज्ञानिक थर्नडाइकको प्रयत्न र भुल सिकाइ सिद्धान्तको मुख्य मान्यता कुन हो? ल, सिकाइमा त्रुटि धेरै भए पनि प्रयास बढाउँदै जाँदा त्रुटि कम हुन्छ। सिकाइमा त्रुटि धेरै भए पनि प्रयास बढाउँदै जाँदा त्रुटि बढी हुन्छ। सिकाइमा त्रुटि धेरै हुँदा प्रयास बढाउँदा गइँदैन, गल्ती कम हुन्छ। सिकाइमा त्रुटि धेरै भए पनि प्रयास बढाउँदै जाँदा त्रुटि कम हुन्छ र सही प्रतिक्रिया देखाउन सकिन्छ भने यो अलि लामो विकल्प रहेको छ। यसले एकदम राम्रो कुरा पनि भनेको छ। र मनोवैज्ञानिक थर्नडाइक प्रयत्न र भुल सिकाइ सिद्धान्तको मुख्य मान्यता पनि डी नम्बरकै विकल्प रहेको छ, डी नम्बरकै विकल्प रहेको छ है साथीहरू। सिकाइमा त्रुटि धेरै भए पनि प्रयास बढाउँदै जाँदा त्रुटि कम हुन्छ र सही प्रतिक्रिया देखाउन सकिन्छ। र प्रयत्न र भुल सिकाइ सिद्धान्त सिकाइमा क्रमशः भुल वा त्रुटिलाई स्वाभाविक रूपमा लिनुपर्ने मान्यता रहेको छ है। ल, अरू कुराहरू पढ्नु होला। प्रश्न नम्बर 24, बाल मनोविज्ञानको पिता को हुन्? बाल मनोविज्ञानको पिता सोधिएको छ। John Locke, John Dewey, George पियाजे र जिन पियाजे। ल, एकैछिन अनुमान गर्नु त, बाल मनोविज्ञानको पिता सोधिएको छ। बाल मनोविज्ञानको पिता चाहिँ जिन पियाजे है, जिन पियाजे। प्रश्न नम्बर 25, पाठ्यक्रमलाई ज्ञानको भण्डार मान्ने धारणा कस्तो पाठ्यक्रमले राख्दछ? ज्ञानको भण्डार विषयवस्तुका रूपमा पाठ्यक्रम, सिकाइ अनुभवका रूपमा पाठ्यक्रम, उद्देश्यका रूपमा पाठ्यक्रम, शैक्षिक प्रक्रियाका रूपमा पाठ्यक्रम। पाठ्यक्रमलाई ज्ञानको भण्डार मान्ने धारणा सोधिएको छ। ज्ञानको भण्डार मान्ने धारणा चाहिँ विषयवस्तुका रूपमा पाठ्यक्रम है, विषयवस्तुका रूपमा पाठ्यक्रम करेक्ट रहेको छ। पाठ्यक्रमको सबैभन्दा पुरानो अवधारणा विषय केन्द्रित पाठ्यक्रम रहेको छ है। पाठ्यक्रमको सबैभन्दा पुरानो अवधारणा पनि सोध्न सक्छ। पाठ्यक्रमको सबैभन्दा पुरानो अवधारणा विषय केन्द्रित पाठ्यक्रम रहेको छ। पाठ्यक्रमको आधुनिक अवधारणा है, पाठ्यक्रम सिकाइको योजना हो अथवा शैक्षणिक योजनाका रूपमा पाठ्यक्रमलाई लिएको छ। सर्वप्रथम पाठ्यक्रमलाई उद्देश्यको रूपमा व्याख्या गर्ने विद्वान चाहिँ राल्फ डब्लु टेलर हो। त्यस्तै सिकाइ अनुभवका रूपमा पाठ्यक्रम विद्यार्थीले आफ्नो रुचि, क्षमता, इच्छा, आवश्यकता तथा सक्रियताबाट प्राप्त गरेका अनुभवहरूलाई पाठ्यक्रम मान्ने रहेको छ है। प्रश्न नम्बर 26, विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज कुन हो भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 चाहिँ मूल पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक रहेको छ है। ल, यसको चाहिँ लागू चाहिँ कहिले भएको थियो भने यो कुराहरू पनि पढ्नु होला। 2076 साल 5 महिना 19 गते बसेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई अन्तिम रूप दिई स्वीकृतिका लागि सिफारिस गरेको थियो भने लागू चाहिँ 2076 साल 5 महिना 20 गते भएको थियो है। 5 महिना 20 गते यहाँ हाइलाइट गरे है साथीहरू। ल, प्रश्न नम्बर 27, विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्ग दस्तावेज कुन हो? यो प्रश्न दोहोरियो है साथीहरू, हैन, यो प्रश्न पनि दोहोरिएको छ भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 नै हुन्छ। मैले फेरि यसलाई हाइलाइट गरेँ, प्रश्न एउटै हो, दुईचोटि आयो। प्रश्न नम्बर 28, एक हप्ताका लागि शिक्षकले कुन समयमा कुन विषय शिक्षण गर्ने भनी तयार पारिएको शिक्षण योजनालाई के भनिन्छ? ल, बिबिआई क्वेसन आयो है सर म्याडमहरू। एक हप्ताका लागि शिक्षकले कुन समयमा कुन विषय शिक्षण गर्ने भनी तयार पारिएको शिक्षण योजनालाई के भनिन्छ? दैनिक पाठ्य योजना, शिक्षण सुधार योजना, एकाइ योजना र दैनिक समय तालिका। एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू, तपाईँहरूले पढ्नु भएको होला र त्यही प्र्याक्टिसको आधारमा होइन, तपाईँले पढ्नु भएको आधारमा हामी यहाँ प्र्याक्टिस गरिरहेका छौँ। ओके, त्यसलाई दैनिक समय तालिका भनिन्छ है साथीहरू। दैनिक समय तालिका यो एक हप्ताको लागि तयार पारिन्छ। दैनिक पाठ योजना, दैनिक पाठ योजना भनेको यो हामीले दैनिक तयार पार्नुपर्छ, यसलाई डेली लेसन प्लान पनि भन्ने गरिन्छ। शिक्षण सुधार योजना हाम्रो यो छुट्टै भयो। एकाइ योजना हाम्रो विद्यालयमा शिक्षकले तयार पार्छ है भने राष्ट्रिय स्तरमा पाठ्यक्रम विकास केन्द्रले एकाइ योजना तयार पार्ने गर्दछ। प्रश्न नम्बर 29मा जानुभन्दा अगाडि साथीहरू दैनिक कार्यतालिका वा समय तालिकाको बारेमा अलिकति हेरौँ। यहाँ एक हप्ताका कुन कुन समयमा कुन विषय शिक्षण गर्ने भनी तयार पारिएको योजनालाई दैनिक कार्यतालिका भनिन्छ। यसलाई समय तालिका वा रुटिन पनि भनिन्छ। यो शिक्षकहरूको सहयोगमा प्रधानाध्यापकले निर्माण गर्दछ है, प्रधानाध्यापकले निर्माण गर्दछ है। दैनिक सप्ताह समय तालिका प्रधानाध्यापकले, रुटिन पनि भन्ने गरिन्छ। दैनिक पाठ योजना चाहिँ शिक्षकले, मैले अघि नै भनिसकेँ हो, यो एक हप्ताका लागि निर्माण र प्रयोग गर्ने भएकाले यसलाई साप्ताहिक कार्यतालिका पनि भन्ने गरिन्छ। प्रश्न नम्बर 29, प्रभावकारी सिकाइ सहजीकरणका लागि शिक्षण विधि छनौटको आधारमा तलका मध्ये कम महत्त्वपूर्ण मानिन्छ। कुन कम महत्त्वपूर्ण मानिन्छ? शैक्षणिक उद्देश्य, बाल मनोविज्ञान, पाठगत उद्देश्य, शैक्षिक सामग्री। प्रभावकारी सिकाइ सहजीकरणका लागि शिक्षण विधि छनौटको आधारमा तलका मध्ये कुन कम महत्त्वपूर्ण मानिन्छ भने सबभन्दा कम भनेको शैक्षिक सामग्री है, शैक्षिक सामग्री। मूल्याङ्कनका क्षेत्रमा लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग कसले गरेका हुन्? मूल्याङ्कनका क्षेत्रमा रहेको छ। मूल्याङ्कनका क्षेत्रमा सर्वप्रथम लेटर ग्रेडिङ निर्देशिकाको प्रयोग भनेको मार्क एम ड्रम है, मार्क एम ड्रमले प्रयोग गरेका हुन्। बाल केन्द्रित शिक्षण विधिको प्रवर्तक रुसो। बाल केन्द्रित शिक्षण विधि प्रकृतिवादबाट प्रेरित रहेको। पेस्टालोजीका अनुसार जबसम्म सिकारू सिक्नका लागि जागरुक हुँदैन तबसम्म सिकाइ सम्भव हुँदैन। समस्या समाधान विधिको प्रवर्तक जोन डिबे। यो कुराहरू एकदम भिभिआइरहेको छ है सर म्याडमहरू। भिडियोलाई रोकेर जसरी भए पनि तपाईँहरू कापीमा सार्नुहोला अथवा पढ्नुहोला है। यो पढेर एकदम यसलाई बुझ्नुहोला है साथीहरू। यसपालि नाम निकाल्नु छ भने अलिकति त मिहिनेत गर्नु पर्यो होइन। ल, प्रश्न नम्बर 31, निर्णयात्मक मूल्याङ्कनका सन्दर्भमा नमिल्ने भनाइ कुन हो? निर्णयात्मक मूल्याङ्कनले विद्यार्थीको सिकाइ स्तर निर्धारण गरी प्रमाणपत्र प्रदान गर्दछ। निर्णयात्मक मूल्याङ्कनले निश्चित समयमा औपचारिक तरिकाले गरिन्छ। निर्णयात्मक मूल्याङ्कनले विद्यार्थीको सिकाइ उपलब्धिमा प्रमाणीकरण गर्दछ। निर्णयात्मक मूल्याङ्कनले निरन्तर पृष्ठपोषण प्रदान गर्दछ। यो गलत रहेको छ, यो गलत रहेको छ साथीहरू। डी नम्बरको विकल्प गलत रहेको छ। पफेनबर्गरका अनुसार मूल्याङ्कनलाई चार भागमा विभाजन गरिएको छ होइन, तपाईँले पढ्नुभएको होला। स्थान निर्धारण होइन, निदानात्मक, निर्माणात्मक र निर्णयात्मक। यो हाम्रो निर्णयात्मक सोधिएको छ। निर्णयात्मकमा निर्णय लिने, बच्चाहरूलाई बालबालिकाहरूलाई विद्यार्थीले कक्षा चढाउने कि नचढाउने होइन, प्रमाणपत्र दिने होइन। तर यो के भनेको छ, निरन्तर पृष्ठपोषण प्रदान गर्ने भनेको निर्माणात्मक हो है, निर्माणात्मक। ल, प्रश्न नम्बर 32, कक्षा कोठा भौतिक व्यवस्थापन अन्तर्गत कुन पर्दैन? कक्षा कोठा भौतिक व्यवस्थापन अन्तर्गत विद्यालय भवन, कक्षा कोठा, झ्याल ढोका, हावापानी, प्रकाश, पाठ्यपुस्तक, शिक्षक निर्देशिकाको उपलब्धता, फर्निचर, कालो पाटी, शौचालय, शैक्षिक सामग्री राख्ने ऱ्याक, दराज, टेबल। यहाँ एकदम स्पष्ट देखिरहेको छ है साथीहरू। भौतिक व्यवस्थापन अन्तर्गत यो पाठ्यपुस्तक, शिक्षक निर्देशिकाको उपलब्धता यो चाहिँ पर्दैन। यो चाहिँ शैक्षिक है, यो चाहिँ शैक्षिक व्यवस्थापनको पक्ष अन्तर्गत पर्दछ। प्रश्न नम्बर 33, तलका मध्ये कुन शैक्षणिक सङ्गठनबाट विद्यार्थीहरूको विषयगत ज्ञानको लेखाजोखा गर्न सकिन्छ? तलका मध्ये कुन शैक्षणिक सङ्गठनबाट विद्यार्थीको विषयगत ज्ञानको लेखाजोखा? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, कुनै पनि होइन। ओके, सी नम्बरको विकल्प करेक्ट रहेको छ है। विषय शिक्षणबाट विषयगत ज्ञानको लेखाजोखा गर्न सकिन्छ र सजिलो हुन्छ। अब विषय शिक्षणका विशेषताहरू तपाईँहरू पढ्नुहोला। प्रश्न नम्बर 34तिर लागौँ।
तलका मध्ये कार्यमूलक अनुसन्धान कुन प्रक्रियासँग सम्बन्धित छ? रेखीय प्रक्रिया, चक्रीय प्रक्रिया, सैद्धान्तिक प्रक्रिया, व्यावहारिक प्रक्रिया। तलका मध्ये कार्यमूलक अनुसन्धान चाहिँ चक्रीय प्रक्रिया हो साथीहरू, चक्रीय प्रक्रिया करेक्ट रहेको छ। अलिकति मैले यहाँ दुईटा हाइलाइट भयो। चक्रीय प्रक्रिया, चक्रीय प्रक्रिया किन भनेको छ भने कार्यमूलक अनुसन्धानको चक्रीय प्रक्रिया पेयर POIR रहेको छैन, PAOR योजना, कार्यान्वयन, अवलोकन, प्रतिबिम्बन भन्ने रहेका हुनाले चक्रीय प्रक्रिया भनेको छ। प्रमाणीकरण तालिममा सहभागी भएका शिक्षकले 75 देखि 90 अङ्कसम्म प्राप्त गरेको छ भने त्यसलाई कुन श्रेणीमा राखिन्छ? प्रमाणीकरण तालिम टिपिडी तालिम भनिन्छ त्यसलाई। विशिष्टता सहितको प्रथम श्रेणी, प्रथम श्रेणी, द्वितीय श्रेणी र सफल। प्रमाणीकरण तालिम अन्तर्गत 75 देखि 90 भनेको छ। 75 देखि 90 ल्याएकालाई प्रथम श्रेणी है, प्रथम श्रेणी। 90 अङ्क भन्दा बढी प्राप्त गरेकोलाई विशिष्टता सहितको प्रथम श्रेणी, 75 देखि 90 अङ्कसम्म प्राप्त गरेकोलाई प्रथम श्रेणी, 60 देखि 74 अङ्कसम्म प्राप्त गरेकोलाई द्वितीय श्रेणी, 50 अङ्क वा सोभन्दा माथि प्राप्त गरेकोलाई सफल श्रेणीमा राख्ने गरिन्छ। आइसिटीबाट क्वेसन आयो साथीहरू। प्रश्न नम्बर 36, कम्प्युटरमा कन्ट्रोल प्लस एसले केलाई जनाउँछ? Move file, open start menu, rename selected object, cancel last function. ल, क्यान्सल लास्ट फङ्सन डी नम्बरको विकल्प करेक्ट रहेको छ। एस मात्र गर्ने बित्तिकै क्यान्सल लास्ट फङ्सन हुन्छ अथवा कन्ट्रोल एस गर्ने नै हुन्छ। कन्ट्रोल एसले ओपन स्टार्ट मेनु दिएको छ भने यो बेठिक रहेको छ है। एकैछिन साथीहरू म अलिकति हेर्छु यहाँ प्रश्न नम्बर। ओके, कन्ट्रोल प्लस एसले ओपन स्टार्ट मेनु दिएको छ है, ओपन स्टार्ट मेनु हुन्छ भने एस मात्र थिच्दाखेरि क्यान्सल लास्ट फङ्सन हुन्छ साथीहरू है। यहाँ पनि अलि स्पष्ट पारी भएका हुनाले कन्ट्रोल प्लस आल्ट प्लस DELT भने ओपन टास्क म्यानेजर हैन, task manager reboots the computer भन्ने हुन्छ। कन्ट्रोल प्लस ट्याब भनेको मुभ थ्रु प्रोपर्टी ट्याब्स भने कन्ट्रोल प्लस सिफ्ट भनेको control plus shift plus drag create shortcut, also right click drag भनेको छ। प्रश्न नम्बर 37, सूचना तथा सञ्चार प्रविधि नीति 2072 मा शिक्षासँग सम्बन्धित रणनीति कुन हो भनेको छ। प्रश्न नम्बर 37 को सही जवाब हुन्छ डी नम्बरको विकल्प हैन। यो सबै चाहिँ शिक्षासँग सम्बन्धित रणनीति रहेको छ। सूचना तथा सञ्चार प्रविधि 2072 अनुसार शैक्षिक रणनीतिहरू पढ्नु होला है साथीहरू। ल, सबै मैले पढेँ भने भिडियो धेरै लामो हुन जान्छ, त्यसैले तपाईँहरू यसरी रोक्नु होला होइन, भिडियोलाई रोकेर स्क्रिनसट गर्नु होला र पढ्नु होला। साथीहरू, यदि तपाईँ पनि शिक्षक सेवा आयोगद्वारा लिइने निम्न माध्यमिक तह अथवा प्राथमिक तहको 55वटा सेटहरू पिडिएफमा पढ्न चाहनुहुन्छ भने हामीसँग 55वटा सेटहरू मात्र 100 रुपियाँमा उपलब्ध छ। तपाईँहरू तल देखाइएको वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला है। साथै तपाईँहरूले 200 समसामयिक प्रश्नोत्तर भएको एउटा सेट पिडिएफमा र तपाईँको च्याप्टर वाइज सामान्य ज्ञान खण्ड कबाट केही तपाईँहरूलाई हामी एमसिक्यू होइन च्याप्टर वाइज पनि केही प्रश्नोत्तरहरू उपलब्ध गराउनेछौँ, जुन हामीले तयार पारेका नोट अनुसार होइन, नोट जस्तै त्यो सबै सेटहरू रहेको छ, तपाईँहरू पढ्नुहोला है। ल, प्रश्न नम्बर 38, इन्टरनेटको प्रयोगबाट घरमै बसेर विभिन्न प्रकारका पुस्तकहरू पढ्न मिल्ने गरी विकास गरिएको पुस्तकालयलाई के भनिन्छ हैन? इन्टरनेटको प्रयोगबाट घरमै बसेर विभिन्न प्रकारका पुस्तकहरू पढ्न मिल्ने गरी विकास गरिएको पुस्तकालय भनिएको छ भने सबै यहाँ ई शिक्षा, ई सिकाइ, ई लाइब्रेरी, ई कक्षा रहेको छ भने पुस्तकालय भनेको ई लाइब्रेरीमा हुन्छ हैन। पुस्तकालयलाई इलेक्ट्रोनिक लाइब्रेरी भनिएको छ है, ई लाइब्रेरी करेक्ट रहेको छ। मुलुकी अपराध संहिता 2074 अनुसार गोपनीयता विरुद्धका कसुरमा भए गरेको मितिले कति समय पुरा भएपछि उजुरी लाग्दैन भनेको छ। कसुर गरेको भए हैन। ल, प्रश्न नम्बर 39 को सही जवाब हुन्छ डी नम्बर 3 महिनाको है, 3 महिना समयपछि उजुरी लाग्दैन है। प्रश्न नम्बर 40 आइसिटी को अन्तिम प्रश्न, विद्यालयमा प्रयोग गरिने एमी सफ्टवेयरमा कुन विषय आबद्ध गर्ने कार्य भइरहेको छ? विद्यालय शिक्षक तलब प्रणाली, विद्यालय लेखा प्रणाली, क र ख दुवै, विद्यालय सुधार तथा व्यवस्थापन प्रणाली भने क र ख दुवै यो सही रहेको छ। सी नम्बर विद्यालय शिक्षक तलब प्रणाली र विद्यालय लेखा प्रणाली चाहिँ विषय अब आबद्ध गर्ने कार्य चाहिँ भइरहेको छ। यसमा जडान गर्ने काम भइरहेको छैन, यसमा जोड्ने होइन। एमिसमै तपाईँहरू विद्यालयको शिक्षक तलबको माग गर्ने होइन, सबै कुराहरू यसमा एड गर्ने काम अहिले भइरहेको छ। प्रश्न नम्बर 41, नेपालको संविधान अनुसार दलितलाई डटको कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ हैन के को भने प्राविधिक र व्यावसायिक उच्च शिक्षामा कानुन बमोजिम विशेष व्यवस्था गर्नेछ। धारा 31 मा शिक्षा सम्बन्धी हक रहेको छ। शिक्षा सम्बन्धी हकहरू पढ्नु होला। 5वटा यसको उपधारा रहेको छ, उपधारा 5वटा पनि पढ्नु होला। स्थानीय सरकार सञ्चालन ऐन कहिलेबाट लागू भएको? स्थानीय सरकार सञ्चालन ऐन कहिलेबाट लागू भएको भने विक्रम सम्वत 2074 साल 6 को महिना 29 गते हैन, असोजको महिना 29 गते स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ लागू भएको साथीहरू। र सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा यहाँ रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को उपदफा 2 को जमा है, 2 को जमा गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकार 23 बाट रहेको छ। नेपालको संविधानको 296 धाराले दिएको अधिकारको प्रयोग गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 बनाइएको र स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्थापिका संसदले बनाएको है, व्यवस्थापिका संसदले बनाएको हो। प्रश्न नम्बर 43, विद्यालयको सम्पत्ति संरक्षण समितिमा कतिजना सदस्य हुन्छन्? विद्यालयको सम्पत्ति संरक्षण समितिमा कतिजना सदस्य हुन्छन् भने 5 जना सदस्य हुन्छ। ल, 5 जना। विद्यालयको सम्पत्ति संरक्षण समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारी हुन्छ, प्रमुख जिल्ला अधिकारी हुन्छ भने सचिव को हुन्छ भने इकाइ प्रमुख हुन्छ। सचिव चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख हुन्छ। यो चाहिँ विद्यालयको नामाकरण आफ्नो नाममा गर्ने है, यो पनि एकचोटि हेर्नु होला साथीहरू। प्रश्न नम्बर 44 तिर लागौँ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ले विद्यालयमा प्रदान गर्ने शिक्षाको माध्यम भाषाका सन्दर्भमा कस्तो व्यवस्था गरेको छ भने डी नम्बरको शिक्षाको माध्यम भाषा नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा, यो चाहिँ करेक्ट रहेको छ है साथीहरू। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 मा भएका दफाहरू र कति दफामा के व्यवस्था गरिएको छ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली पनि रहेको छ 2077 मा। वैकल्पिक शिक्षा सम्बन्धी व्यवस्था कति दफामा गरिएको छ? वैकल्पिक शिक्षा सम्बन्धी व्यवस्था कति दफामा गरिएको छ भने दफा 13 मा। ल, तह पनि भनिएको छ। एक तह भनेको यो आधारभूत तह हैन, विद्यालयको जम्मा तह 5वटा तह रहेको छ भने आधारभूत तह 1 भनेको कक्षा 1 देखि 3 सम्म तह 1, कक्षा 4 देखि 5 सम्म 2 तह 2 हैन, कक्षा 6 देखि 8 यहाँ हुन्छ, यहाँ 8 हुन्छ, अलि मिस्टेक भएको छ, मैले अलिकति यसलाई उ गरिदिएँ साथीहरू हैन, यसलाई 8 बनाउने प्रयास गरेँ, 8 हैन, 8 सम्म चाहिँ तह 3 भनिएको छ। त्यस्तै 9 देखि 10 सम्म तह 4 भनिएको छ, त्यो माध्यमिक भयो भने 11 12 लाई तह 5 भनिएको छ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्, ऋग्वेद, आयुर्वेद, अथर्ववेद र सामवेद। ओके, आयुर्वेद चाहिँ मिल्दैन, आयुर्वेद चाहिँ एउटा औषधि रहेको छ, जडीबुटीबाट बनिएको यसलाई औषधि भन्ने गरिन्छ। समूहमा नमिल्ने यो चाहिँ पत्ता वेदहरूको प्रकारमा यो यजुर्वेद हुन्छ, के हुन्छ त्यहाँ यजुर्वेद, तर आयुर्वेद दिएका हुनाले यो गलत रहेको छ। फेरि अर्को आयो समूहमा नमिल्ने पत्ता लगाउनुहोस् है, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। लसुन पोटी अथवा बिजुलो, पानी घुटको थोपो, दुध तुर्को अथवा सिको, जुन टुक्रो भने नुनको थोरै जनाउने शब्दलाई ढिको भनिन्छ हैन। यहाँ जुन आएको छ साथीहरू हैन, यहाँ नुन हुनु पर्यो है। ल एकैछिन है, प्रश्न नम्बर 47, प्रश्न नम्बर 47 को सही जवाब हुन्छ डी नम्बरको विकल्प, यहाँ नुन हुनु पर्यो है साथीहरू, के हुनु पर्यो नुन। ल यहाँ अलिक कसरी लेख्ने है साथीहरू हैन, ल अलि यहाँ फेरि मिस्टेक भयो है, ल मैले यसलाई ब्याक गरेँ, फेरि एकचोटि ब्याक गरेँ। ल नुन बुझ्नु होला है साथीहरू, नुनको थोरै जनाउने शब्दलाई ढिको भनिन्छ, तर यहाँ टुक्रो भनिएको छ। ल प्रश्न number 48, A can do a work in 20 days. After working for 5 days, he is joined by B and together they complete the remaining work in 5 days. In how many days can B alone complete the work? भनेको छ। एले कुनै काम 20 दिनमा गर्न सक्छ र एले हैन after working for 5 days he is joined by B हैन, उसले 5 दिन एक्लै काम गर्यो, फेरि त्यसमा बी चाहिँ जोइन भयो, दुवैजना सँगै काम गर्यो 5 दिन। How many days can B alone complete the work, र त्यही काम बीले एक्लै कति दिनमा गर्न सक्छ भनिरहेको छ है। बीले एक्लै त्यो काम कति दिनमा गर्न सक्छ भने 20 डेजमा, 20 दिनमै गर्न सक्छ नि त हैन। एले कुनै काम 20 दिनमा गर्न सक्छ, 5 दिन त्यसले एक्लै काम गर्यो र बी चाहिँ जोइन भएर फेरि 5 दिन काम गर्यो भने बीले एक्लै कति दिनमा काम गर्न सक्छ भने त्यो पनि 20 दिनमा गर्न सक्छ।
An article is sold at loss of 10% for 450. What is its cost price भनेको छ। एकजना व्यक्तिले अथवा व्यापारीले कुनै सामान 10% नोक्सानमा बेच्दाखेरि 450मा बेचेको छ भने त्यसको क्रय मूल्य कति होला, त्यो सामान कतिमा खरिद गरेको होला भने 500मा सामान खरिद गरेको होला। ल, यो सिरिजको प्रश्न तपाईँहरूको लागि प्रश्न number 50, find the missing number है। तल एउटा मिसिङ नम्बर दिएको छ, यो क्वेसन मार्क राखेको ठाउँमा 3, 8, 15, 24 र 35। 35 पछि के हुन्छ? तपाईँले यस प्रश्नको सही जवाब दिन्छ साथीहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला है। हस्, धन्यवाद।